हाम्रो अझै पनि सहयोग रकम उठाउने प्रयास जारी नै छ हाम्रो चलचित्रको। र यस चलचित्रका प्रस्तुतकर्ता शैलेन्द्र नाल्बोजीको हस्तान्तरणबाट यसै हाम्रो चलचित्रका अग्रज कलाकार एवं गीतकार यासेलि योङ्हाङज्यूलाई सहयोग रकम हस्तान्तरण कार्यक्रम रहेको छ। र हामीलाई अहिलेसम्म सहयोग गर्नुहुने यस चलचित्रका निर्माता रबिन कुमार नाल्बोबाट रु 50,000, यस चलचित्रका प्रस्तुतकर्ता निर्माता शैलेन्द्र कुमार नाल्बोबाट 5,000, सुम्निमा खातुनबाट 5,000, बबिता नेउबाट 5,000, युमन सोदेम्बाबाट 5,000, रुकमान लिम्बूबाट 7,000, पन्ना आङ्बो लिम्बूबाट 5,000, तीर्थ मादेम्बाबाट 5,000, लोकेन साम्बा लिम्बूबाट 5,000, साक्थिम सजुम इटरीबाट मिना कुमारी मादेम्बा, डम्बर कुमारी पयाङ्गु, तुलसा वनेम, राजकुमारी आङमाङबाट रु 10,000 र गायिका निरन्ता नेम्बाङबाट 1,000 रुपियाँ सङ्कलन भएको टोटल रकम 1,03,000। यसै चलचित्रका प्रस्तुतकर्ता एवं निर्माता समाजसेवी हाम्रो शैलेन्द्र कुमार नाल्बो अङ्कलज्यूले हाम्रो यस चलचित्रका कलाकार एवं गीतकार, मुन्नुम्बित साहित्यकार यासेलि योङ्हाङ भोलि उपचारको लागि भारत जाँदै हुनुहुन्छ।
1,03,000 हो कि 78,000?
1,03,000 उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। स्वास्थ्य को दीर्घायुको कामना गर्दै हाम्रो टिमको तर्फबाट म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई एकदम सुस्वास्थ्यको कामना। म त विशेष रूपमा छु, तपाईँलाई थाहा छ है, यो त पारिवारिक आँसु, व्यक्तिगत रूपमा पनि म सधैँ छु। अनि
सबैलाई धन्यवाद छ। मलाई एकदमै यो डुब्न आँटेको मान्छेलाई परालको त्यान्द्रो पनि सहारा भन्छ। त्यस्तै चलचित्र सुगुत परिवारले तपाईँहरूले एउटा मलाई सहयोगसहित भेटमा आउनुभयो। यो सहयोग मेरो लागि आफैमा ठुलो सहयोग हो यति बेलाको घडीमा। र त्योभन्दा पनि ठुलो चाहिँ तपाईँहरूले आएर भेटिदिनु हो, त्यो हौसला प्रदान गरिदिनु हो। मान्छेलाई मोरल सपोर्टले पनि एकदम ठुलो काम गर्दो रहेछ। जति पनि आइदिनु, मेरो दुखीको दरबार हो। सबैलाई thank you.
एउटा।